तपाईँको श्रीमानलाई हत्या गर्ने ती अपराधीहरूलाई अहिले छोडिसकेको भन्ने जस्तो यो त अब यसरी हत्या भयो होइन, कुनै पनि कारण थिएन, कुनै इस्यु थिएन, बाटोमा हिँड्दै गर्दा उनीहरूले फोटो खिचिदिनु भन्ने बहाना गरेर अब त्यसरी चाहिँ उनीहरू एउटा गिरोह नै आएर ढुङ्गा मुढा गरेर चाहिँ निर्मम हत्या गरेर अहिले उनीहरूलाई एकदमै त्यो कम सजाय होइन, उनीहरूले हामीले मारेको हो, हामीले नै हत्या गरेको भनेर स्वीकार गरिसकेपछि पनि एक वर्षकै दौरानमा चाहिँ ती अपराधीहरूलाई यसरी खुलेलाम निकाल्दाखेरि यो त तपाईँले कसरी सोच्नु भएको छ?
हजुर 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 हजुर।
यो न्याय पाए जस्तो या चाहिँ यसलाई चाहिँ कसरी लिनु भएको छ?
बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
नमस्कार, स्वागत छ छोटो व्यापारिक विश्रामको पालोपछि रेडियो मिरिमिरी 89.4 मेगाहर्जबाट प्रसारित कार्यक्रम सामाजिक सरोकारमा हरेक हप्ताको सोमबार बिहान 8 बजेदेखि 9 बजे ठिक यसै समयमा प्रसारित कार्यक्रम सामाजिक सरोकार विशेष गरेर दलित समुदायको जातीय छुवाछुत, विभेद र हक अधिकारको लागि कहिले त सरोकारवालाहरूलाई थप जिम्मेवार बनाउने, कहिले त आवाजविहीनको आवाज, छुवाछुतदेखि लिएर थुप्रै खालको विभेद र हिंसामा पीडित दाजुभाइ दिदीबहिनीहरू पीडितहरूको आवाजविहीनको आवाज बनाउन सफल कार्यक्रम सामाजिक सरोकार। आज भने हामीले शहीद परिवारलाई निम्त्याएका छौँ विमला परियार। उहाँ आफैमा पनि मिठो स्वरको धनी एउटा गायिका पनि हुनुहुन्छ। स्वर्गीय बिक्रम परियार 2074 वैशाख 31 गते स्थानीय निर्वाचनमा भोट दिन जाँदाखेरि त्यहाँका युवा र युवतीहरू मिलेर निर्मम हत्या गरिएको थियो र एक वर्ष पनि पुरा नहुँदै ती हत्याराहरूलाई अहिले रिहाई पनि भइसकेको छ र सरकारले शहीद घोषणा त गर्यो तर शहीद परिवारलाई हेर्ने र उनीहरूको जिम्मेवारी अहिले पनि सरकारले पुरा गर्न सकेको छैन। निकै नै गाह्रो छ नेपाली समाजमा साँच्चीकै एकल महिला जो श्रीमान गुमाइसकेपछि आफ्ना सन्तानहरूलाई उज्जवल भविष्य र आफ्नो सपनाहरूलाई मारेर अगाडि बढ्न यो निकै नै ठुलो चुनौती पनि छ। त्यही चुनौतीको बीचमा पनि सङ्घर्ष गर्दै 1.5 वर्षदेखि काठमाडौँमा आफ्ना बच्चा पढाएर आफ्नो भविष्य खोजिरहनु भएकी गायिका विमला परियार उहाँ शहीद बिक्रम परियारको जीवन सङ्गिनी हुनुहुन्छ र सबैले चिन्ने र उहाँको बाहिर पनि अति नै असल, इमान्दार र एकदम सहनशील मिलनसार भनेर चिनिने उहाँ चाहिँ बिक्रम परियार। उहाँले धेरै नै सङ्घ संस्था र विभिन्न टेलिसिरियल मुभीहरूमा पनि अभिनय गर्नु भएको छ। विश्वनिकेतन माविको उहाँ अङ्ग्रेजी टिचर हुनुहुन्थ्यो, थाई टिचर। त्यस्तै रेडियो नेपालद्वारा प्रसारण हुने जनचेतना भन्ने कार्यक्रमको उहाँ सञ्चालक पनि हुनुहुन्थ्यो। बीबीसी मिडियादेखि लिएर एन्टेना फाउन्डेसन नेपाल जस्ता थुप्रै एफएम रेडियोबाट पनि उहाँले नाटक गर्नुभएको थियो। एकदमै चर्चित दलन यो टेलिसिरियल विशेष गरेर छुवाछुतको विरुद्धमा त्यो टेली सिरियलमा पनि उहाँले अभिनय गर्नुभएको थियो। जस्तो नेपाली चलचित्र फिटकिरी, ताण्डव, सडन, कुसुमे रुमाल 2 मा पनि उहाँले अभिनय गर्नुभएको। उहाँ निकै नै परिचित, सबैको आँखाको नानी बन्नु भएको असाध्यै मिलनसार बिक्रम परियार। उहाँलाई अहिले 1.5 वर्ष अगाडि जुन 2074 वैशाख 31 गते त्यस्ता अपराधी एउटा गिरोह समूहले उहाँलाई निर्मम हत्या गरेको थियो र त्यही परिवारलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र विशेष गरी उहाँले विमला परियार उहाँले एल्बम पनि निकाल्नु भएको छ। उहाँ असाध्यै मिठो आवाजको धनी पनि हुनुहुन्छ र जब एकल भइन्छ र कमाउने मान्छे हुँदैन, साथ दिने मान्छे हुँदैन, माया गर्ने मान्छे हुँदैन, तब समाज परिवार पनि तिनीहरूको कमजोरी या चाहिँ गरिबीको साथ दिनुभन्दा पनि उनीहरू मुखदर्शक भएर हेर्छन् मात्रै, साथ दिने मान्छे कमै हुन्छ, त्यस्तै पीडाबाट चाहिँ अगाडि बढ्नु भएको छ विमला परियार। हामीले अघि पनि एउटा मिठो आवाज पनि सुन्यौँ र केही छिनमा स्वर्गीय उहाँको श्रीमान बिक्रम परियार र उहाँको आवाजमा सालैजो गीत पनि हामीले सुन्नेछौँ। फेरि पनि उहाँलाई मैले अहिले विश्रामपछि फेरि पनि स्वागत गरेँ।
Thank you दिदी।
जुन अघि आएको थियो नि, जुन अब अहिले 1.5 वर्ष पनि नहुँदै जुन तपाईँको श्रीमानलाई हत्या गर्ने ती अपराधीहरूलाई अहिले छोडिसकेको भन्ने जस्तो, यो त अब यसरी हत्या भयो होइन, कुनै पनि कारण थिएन, कुनै इस्यु थिएन, बाटोमा हिँड्दै गर्दा उनीहरूले फोटो खिचिदिनु भन्ने बहाना गरेर अब त्यसरी चाहिँ उनीहरू एउटा गिरोह नै आएर ढुङ्गा मुढा गरेर चाहिँ निर्मम हत्या गरेर अहिले उनीहरूलाई एकदमै त्यो कम सजाय होइन, उनीहरूले हामीले मारेको हो, हामीले नै हत्या गरेको भनेर स्वीकार गरिसकेपछि पनि एक वर्षकै दौडानमा चाहिँ ती अपराधीहरूलाई यसरी खुलेलाम निकाल्दाखेरि यो त तपाईँले कसरी सोच्नु भएको छ?
हजुर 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 हजुर।
यो न्याय पाए जस्तो या चाहिँ यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन दिदी, मेन कुरा अब उहाँ साथी र उहाँ जानुभएको थियो होइन, साथी र उहाँ एक आपसमा दुईजना चाहिँ फोटो खिचेको भन्नुभएको थियो साथीले होइन। फोटो खिच्दाखेरि उहाँहरू चाहिँ हाम्रो एरियामा आएर किन फोटो खिचिस् त भनेर त्यत्तिकै सानो न्युमा त्यसरी उहाँलाई त्यस्तो घटना भएको थियो होइन।
हजुर
अनि त्यही पनि फेरि कस्तो लागेको थियो भने अब सुरुमा त कम उमेरकोलाई पनि जेल चलानी गर्छ, तिमी नाच्यौ भनेर मलाई जहाँ जहाँ हाम्रो तनहुँकै नेताहरूले भन्नुभएको थियो कि भन्नुभएको थियो।
हजुर।
मलाई लागेको थियो कि एकदमै ढुक्क भएर बसेँ, अब उता हेरिराख्नु भएको छ, म त बच्चाहरूको लागि भनेर पनि काठमाडौँ बस्नुपर्ने भएको कारणले ढुक्क भएर बसेको थिएँ कि। अनि केही समयपछि चाहिँ के अरे अदालतले यस्तो निर्णय, अलिक पछिल्लो समय चाहिँ अदालतले यस्तो निर्णय गर्यो, हाम्रो केही पनि लागेन, केही जति कोसिस गर्दा पनि भएन भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ कि उहाँहरूले जुन पहिला मसँग भन्नुभएको थियो, बाचा गर्नुभएको थियो, तिमी नाच्यौ, जुन कम उमेरकोलाई पनि उनीहरूलाई उमेर पुगेपछि जेल चलाने।
जस्तो उमेर कम भन्नाले कति थियो त्यहाँ कम उमेरको भनेको?
15 वर्षको थिए अरे, सानो उमेरको भनेको दुईजना 14, 15 त्यस्तै थियो होला दुईजना चाहिँ, अरू चाहिँ 6जना चाहिँ उमेर पुगेकै हो।
के ए हजुर हजुर हजुर,
तर उनीहरूलाई चाहिँ सुधार केन्द्रमा राखेको थियो कि त्यो 1 वर्ष हजुर उमेर नपुगेकोलाई चाहिँ सुधार केन्द्रमा राखेको थियो।
त्यो उमेर नपुगेकोलाई। हजुर
अनि उनीहरूले चाहिँ सुधार केन्द्रमा राखेकोलाई कम उमेरकोलाई पनि जेल चलानी गर्छ, तिमी नाच्यौ भनेर सधैँभरि मैले फोन गर्दा चाहिँ सधैँ त्यसो भन्ने कि। अहिले पछिल्लो समय म गएँ दसैँ तिहारमा जाँदाखेरि चाहिँ अदालतले यस्तो निर्णय गरेछ भन्ने कुरा गर्नुभयो।
हजुर
एकदमै दुःखी भएँ म, एकदम पीडा भयो क्या आफूलाई। अब जुन देशमा हामी जन्म्यौँ नि, यो देशको हो भन्न पनि मलाई एकदमै लाज लागेर आउँछ कि अहिले म आफूलाई, किनभने मैले पनि न्याय नपाएको कारणले होला सायद होइन।
हजुर।
अनि एकदम दुःख लाग्छ कि यति सबैले यति राम्रो देश छ, यति सुन्दर देश छ हाम्रो नेपाल भन्छन् होइन, तर मलाई एकदम पीडा हुन्छ यो देशमा जन्मिनुको पीडा चाहिँ मलाई छुट्टै अर्कै, आफूले न्याय नपाएकोले होला, अति नै पीडा हुन्छ मलाई।
एक वर्षमा नै जस्तो सजाय त उनीहरूलाई फाँसीको सजाय पनि त कम हुने थियो नि त। अब जस्तो एक वर्षमा पनि अब त्यसरी निकालिदिँदाखेरि यो हरेक पीडित हामी नेपालीहरूको यो दुर्भाग्य भनौँ, फितलो कानुन र यो कानुन पनि साँच्चीकै भन्दाखेरि हुने खाने र पहुँचवालाको चाहिँ।
हजुर एकदमै।
र यति बेला भने फेरि पनि हामीले आज स्वर्गीय बिक्रम परियार, शहीद बिक्रम परियारलाई सम्झिँदै उहाँको आवाजमा र अहिले विमला परियार उहाँको जीवन सङ्गिनी दुईजनाकै आवाजमा सालैजो गीत हामीले यति बेला चाहिँ दर्शकहरूलाई चाहिँ, दर्शक र श्रोतालाई चाहिँ सुनाउन हामी गइरहेका छौँ। यो अति नै मिठो सालैजो गीत यहाँहरूलाई सुनाइयो। यो लाइभ प्रोग्राम भएको हुँदा पनि सायद यो जुन हामीले फेसबुकबाट लाइभ गरेका छौँ त्यसमा आवाज सानो आएको होला। यो यहाँहरूले युट्युबमा विमला परियार भनेर सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले स्वर्गीय बिक्रम परियार र उहाँको जीवन सङ्गिनी विमला परियारको आवाजमा धेरै गीतहरू यहाँहरूले सुन्न पनि सक्नुहुनेछ। र अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। हामीसँग अब 8 मिनट मात्रै बाँकी छ। यहाँ आज हामीले विमला परियारको मिठो आवाजमा सँगसँगै उहाँको श्रीमान र उहाँको दुईजनाको आवाजमा गीत र जुन साँच्चीकै न्याय मरेको देश हो कि भन्ने पनि कता कता लाग्छ हामीलाई। निर्दोष कुनै न कुनै पनि कारण नभइकन बाटोमा हिँड्ने, चाहे त्यो यो देशका जनता होस्, स्कुल हिँड्ने बालिका होस् या चाहिँ बालक होस्, कसैलाई किडन्यापिङ गरिन्छ र जङ्गलमा मारेर फालिन्छ। बालिकालाई स्कुल हिँड्दा र कुनै धारा पँधेरामा कतै एक्लै देख्दाखेरि पनि लगेर बलात्कार गरेर मारेर फालिन्छ। दिन दिउँसै पनि हाम्रा दिदीबहिनीहरूको अस्मिता यहाँ लुटिन्छ। तर त्यस्ता हत्याराहरूलाई न त फाँसीको सजाय कानुन नै बन्न सक्यो, न त पीडित परिवारले या चाहिँ पीडितहरूले सन्तुष्टि लिने राहत पाउने खालको सजाय नै हुन सक्यो कि कुनै न कुनै बहानामा 2 महिना 6 महिना र 1 वर्षमा त्यस्ता हत्याराहरूलाई पनि छोडिदिँदाखेरि निकै नै पीडा हुन्छ र ती पीडित परिवारलाई पनि आफ्नो देश हो भनेर भन्न पनि लाज लाग्छ, पीडा हुन्छ भनेर यसरी नै भन्न पर्ने बाध्यता पनि हुन्छ। निर्मम हत्या गरियो तर ती हत्यारालाई खुलेलाम 1 वर्ष नबित्दै छोडियो। योभन्दा पीडित परिवार र हामी सबैको लागि पनि दुःखको कुरा के हुन सक्छ र फेरि पनि एकातिर आफ्नो श्रीमान गुमाउँदाको पीडा, अर्कोतिर ती हत्याराहरूलाई सजाय नहुनुको पीडा, राज्यले शहीद घोषणा गर्यो र राहत र सम्मान दिन सकेन अर्को पीडा, र दुईजना बच्चा र आफ्नो जिन्दगीलाई सँगै बेरोजगारी भएर डोर्याउँदाको चाहिँ अर्को उहाँको पीडा। साँच्चीकै यहाँहरूलाई मैले पनि आह्वान गर्न चाहन्छु कि रेडियो मिरमिरे 89.4 मेगाहर्ज र यो कार्यक्रम सुन्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरू, हेर्नु विश्वभरिबाट चाहिँ हेर्नुहुने दर्शकहरूलाई पनि यहाँहरूले उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँ असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ, एउटा गायिका हुनुहुन्छ। तपाईँहरूको त्यो फिल्ड छ भने पक्कै पनि तपाईँहरूले पनि उहाँलाई एउटा अवसर दिन सक्नुहुन्छ। उहाँले खोलेर भन्नुभएको छ, यति बेला मसँग साँच्चीकै 200 साथमा छ। अब आफै सोच्नुहोस् कति धेरै गाह्रो छ कि दुईजना बच्चाहरूलाई पढाउँदै फेरि उनीहरूको भविष्य र आफू पनि बाँच्न, अनि न कतैको सहयोग छ, न कसैको साथ छ, न कुनै आफूसँग पैसा छ, न कुनै रोजगार छ, न कुनै बाटो छ। यस्तो अवस्थामा पक्कै पनि यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले कन्ट्याक्ट नम्बर र मलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुनेछ र मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर म दिनेछु। अहिले यसैबाट चाहिँ मैले उहाँको कन्ट्याक्ट नम्बर मैले भन्न सकिनँ। अब भने हामी एकदमै अन्तिममा आएका छौँ र अन्तिममा विमलाजीलाई केही कुरा जुन 1 घन्टाको यो बहसमा यहाँको मिठो आवाज पनि सुनियो, यहाँको पीडा पनि सुनियो, रेडियो सुनेर हेरेर बस्नुहुने आम श्रोताहरूलाई र विशेष गरेर जुन श्रीमानको हत्या भयो ती हत्याराहरू अहिले खुलेलाम हिँड्ने जुन फितलो कानुनदेखि लिएर सरकारले पनि श्रीमान मरिसकेपछि जुन खालको एउटा प्रतिबद्धता या चाहिँ जुन क्षतिपूर्ति र जुन व्यवस्था गर्छु भनेको थियो त्यो पनि कुनै व्यवस्था गर्दाखेरि यहाँले चाहिँ सरकारलाई देखि लिएर यो कानुन र आम श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो नम्बरमा त दिदी म सरकारलाई नै भन्न चाहन्छु होइन, हामी जस्तो पीडितलाई चाहिँ अलिकति न्याय हुने खालको जुन हुन्छ नि, न्याय हुने खालको शासन लागू होस् यो देशमा।
हजुर
जुन त्यस्तो हत्या गर्ने जति त्यस्तो नराम्रो काम गर्नेहरूलाई चाहिँ फाँसीकै सजाय होस् भन्छु कि म चाहिँ। म मात्रै पीडा होइन, म जस्तो हजारौँ नारीहरू पीडित छन् नि त यो देशमा।
हजुर।
म मात्रै पीडित होइन, उहाँहरूलाई पनि न्याय हुने, मलाई पनि न्याय हुने तरिकाले त्यस्तो फाँसीको सजाय होस्। र आज जो जतिले मलाई यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति मेरो दुःख पीडाहरू सुनेर होइन तपाईँहरूले यसरी साथ दिनुभयो यतिका एक घन्टासम्म, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर दिदी हजुरले पनि मलाई आफ्नो मनको कुराहरू राख्नलाई यसरी सामाजिक सञ्जाल मार्फतबाट तपाईँले मलाई यति धेरै सहायता गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदी।
अब 1 मिनटमा हजुरको अझ एउटा मिठो आवाज 2 लाइन चाहिँ सुनाइदिनुहोस् न।
हुन्छ, म अरुणा लामाले गाएको गीत सुनाउँछु है अहिले चाहिँ।
हस्।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। हजुर दिदी।
वाह, यति मिठो आवाज यहाँहरूले पनि सुन्नु भएको छ, धेरै श्रोताले सुन्नु भएको छ। पक्कै पनि त्यस्तो अवसर आयो भने यहाँहरूले पनि दिनुहुनेछ र उहाँ एउटा असल गृहिणी आमा र सहित परिवार र आफैमा पनि कलाकार हुनुहुन्छ। पक्कै पनि यहाँहरूले त्यो अवसरलाई धेरै नै साथ दिनुहुनेछ भन्ने पनि लागेको छ। अब भने म पनि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ र जाँदा जाँदै देशैभरि कहीँ पनि जातीय विभेद, छुवाछुतका घटनाहरू, महिला हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू र त्यस्तो कुनै पनि घटनाहरू छ भने तपाईँहरूले रेडियो मिरमिरे 89.4 मेगाहर्जको कार्यक्रम सामाजिक सरोकारलाई सम्झिन सक्नुहुनेछ, जसको लागि फोन नम्बर रहेको छ 9861191207। फेरि एकपटक 9861191207। यहाँहरूले इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ sarusunar14@gmail.com, sarusunar14@gmail.com। म धेरै नै ठुलो बोलेकी छु, यहाँहरूले अझै सुन्नु भएन भनेर भन्नुभएको छ। जो जतिले हेर्नुभयो सुन्नुभयो तपाईँ श्रोता सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को हप्ता यसै समय फेरि कुनै जल्दो बल्दो विषय र छुवाछुतका घटनाहरूलाई समावेश गर्ने बाचाका साथ आज भने रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट प्रसारित कार्यक्रम सामाजिक सरोकारबाट म प्रस्तोता सरू सुनार आगामी दिन यसै समयको सम्मको लागि बिदा हुन चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।